नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
तपाईको श्रीमतीले अथवा तपाईको गर्लफ्रेन्डले लुकीचोरी अरू कसैसँग फोन कलमा कुरा गर्छन् जस्तो यदि तपाईलाई शङ्का लागेको छ भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको झुटको पर्दाफाश गर्न सक्नुहुन्छ भन्नाले अब चाहिँ तपाईले आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको कल डिटेल निकाल्न सक्नुहुन्छ, त्यो पनि मात्र 1 मिनटमा। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य ट्रिकको बारेमा। यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा यो गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको कल डिटेल निकालेर आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ भन्नाले तपाईको श्रीमतीले अथवा तपाईको गर्लफ्रेन्डले तपाई बाहेक अरू को कोसँग फोन कलमा कुरा गर्छन् भन्ने कुरा तपाईले यो गोप्य ट्रिकको माध्यमबाट पत्ता लगाउन सक्नुहुन्छ र सँगसँगै तपाईको श्रीमतीले अथवा तपाईको गर्लफ्रेन्डलाई अरू कसले फोन कल गर्ने गर्छन् भन्ने कुरा पनि तपाईले मोबाइल नम्बर सहित थाहा पाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। यदि तपाईले पनि आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको कल डिटेल कसरी निकाल्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
DETAIL र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको कल डिटेल निकाल्ने तरिका जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईले यहाँनिर केही प्रोसेसहरूलाई फलो गर्नुपर्ने छ, तब मात्रै तपाईले आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको कल डिटेल निकाल्न सक्नुहुन्छ। र सँगसँगै तपाईले यहाँनिर एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, कल डिटेल निकाल्ने यो तरिका चाहिँ एनसेलको मोबाइल नम्बरमा मात्रै प्रयोग गर्न सकिन्छ। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ एनसेल। यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइलमा इन्स्टल गरेर ओपन गर्नुहोला। म चाहिँ यहाँनिर यसलाई ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ लास्टमा लेखेको छ लगइन, तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इङ्ग्लिस भनेर लेखेको छ, तपाईले इङ्ग्लिस सेलेक्ट गरेर यहाँनिर सबमिट गर्नुहोला। म चाहिँ यहाँनिर इङ्ग्लिस सेलेक्ट गरेर कन्फर्म गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो एग्रीको बटनमा टच गर्नुभयो भने अब चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा बक्स जस्तो आइकन रहेको छ। तपाईले यो बक्सको आइकनमा टच गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको मोबाइल नम्बर राखेर सबमिट गर्नुहोला। म चाहिँ यहाँनिर मेरो साथीको मोबाइल नम्बर राखेर यहाँनिर सबमिट गर्छु र त्यसपछि अब चाहिँ तपाईको श्रीमतीको अथवा तपाईको गर्लफ्रेन्डको मोबाइलमा एउटा ओटिपी भेरिफिकेसन कोड आउनेछ। तपाईले त्यो ओटिपी भेरिफिकेसन कोडलाई यो बक्समा राखेर यहाँनिर सबमिट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो साथीको मोबाइलमा आएको त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राखेर सबमिट गर्छु र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा एनसेलको होम पेज ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर देख्नुहुनेछ कि तपाईको श्रीमतीको अथवा तपाईको गर्लफ्रेन्डको नाम यहाँनिर देखाउनेछ भन्नाले तपाईले जसको पनि यहाँनिर मोबाइल नम्बर राख्नु भएको छ त्यो व्यक्तिको मोबाइल नम्बर यहाँनिर देखाउनेछ। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो तीनवटा धर्कामा टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर थर्ड अप्सन देख्न सक्नुहुन्छ कल डिटेल भनेर लेखेको छ, तपाईले यहाँनिर टच गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ डेट सेलेक्ट गर्ने ठाउँ रहेको छ। अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यो डेट सेलेक्ट भन्ने अप्सनमा टच गरेर यहाँनिर तपाईले आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको कहिलेदेखि कहिलेसम्मको कल डिटेल निकाल्न खोज्नु भएको छ तपाईले त्यो डेट यहाँनिर सेलेक्ट गर्नु। जस्तै म चाहिँ यहाँनिर 10/9/2020 र 16/9/2020 सेलेक्ट गर्छु, किनकि यहाँनिर 7 दिनसम्मको मात्र कल डिटेल निकाल्न सकिन्छ। त्यसै कारणले गर्दा म चाहिँ यहाँनिर 7 दिन सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि साइडमा देख्न सक्नुहुन्छ भ्यू भनेर लेखेको छ, तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईको श्रीमतीको अथवा तपाईको गर्लफ्रेन्डको मोबाइलमा फेरि एउटा ओटिपी भेरिफिकेसन कोड आउनेछ। तपाईले त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राखेर ओके गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर मेरो साथीको मोबाइलमा आएको त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राखेर ओके गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्नुहुनेछ कि तपाईको श्रीमतीले अथवा तपाईको गर्लफ्रेन्डले पछिल्लो 7 दिनमा को कोसँग फोन कलमा कुरा गरेका छन् ती सबै व्यक्तिहरूको यहाँनिर मोबाइल नम्बर देखाउनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो साथीले पछिल्लो 7 दिनमा यी सबै व्यक्तिहरूसँग फोन कलमा कुरा गरेको छ भन्ने कुरा यहाँनिर देखाइरहेको छ र सँगसँगै मेरो साथीले जोसँग पनि फोन कलमा कुरा गरेको छ ती सबै व्यक्तिहरूको मोबाइल नम्बर पनि यहाँनिर देखाइरहेको छ। साथीहरू यो रहेको थियो एउटा एकदमै सजिलो तरिका जसको माध्यमबाट तपाईले एकदमै सजिलोसँग पत्ता लगाउन सक्नुहुन्छ कि पछिल्लो 7 दिनमा तपाईको श्रीमतीले अथवा तपाईको गर्लफ्रेन्डले फोन कलमा को कोसँग कुरा गरेका छन् भन्ने कुरा। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।